नमस्ते। कार्यक्रम जनतासँग जनप्रतिनिधी नेपाल पत्रकार महासंघ ताप्लेजुङद्वारा ताप्लेजुङका निर्वाचित जनप्रतिनिधिहरूले यसअघि जनाउनु भएको प्रतिबद्धता वडाहरूमा कति कार्यान्वयन होलान्, उहाँहरूका योजना कस्ता रहेका छन्, वडावासीहरूको वास्तविक माग के रहेको छ, निर्वाचित जनप्रतिनिधिहरू वडा सदस्यदेखि वडा अध्यक्ष, फुङलिङ नगरपालिकाका प्रमुख उपप्रमुखदेखि यहाँको प्रशासनिक अवस्था कस्तो रहेको छ, यिनै विषयमा छलफल गर्नका लागि आज हामी ताप्लेजुङको फुङलिङ नगरपालिका वार्ड नम्बर 10 फुरुम्बु आइपुगेका छौँ र एउटा वडा कार्यालयको छेउको चौरमा यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। आजको कार्यक्रममा फुङलिङ नगरपालिकाका प्रमुख अमिर मादेन हुनुहुन्छ भने फुङलिङ नगरपालिकाका उपप्रमुख भीमादेवी ओझा हुनुहुन्छ। फुङलिङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत त्रिलोचन रिमाल आजको कार्यक्रममा हुनुहुन्छ भने यसै वडाका वडा अध्यक्ष सन्तोष लिम्बू यसै कार्यक्रममा हुनुहुन्छ। यसैगरी आजको कार्यक्रममा कार्यपालिका सदस्य यसै वडाबाट वडा सदस्यमा निर्वाचित कमला खत्री हुनुहुन्छ भने वडा सदस्यहरू कृष्णप्रसाद लिङखिम, प्रेमबहादुर लिम्बू र पम्फा दमाई आजको कार्यक्रममा हुनुहुन्छ। म यसै वडाका वडा अध्यक्ष सन्तोष लिम्बूबाट कार्यक्रमको सुरुवात गर्दैछु। सन्तोषजी, निर्वाचित हुनुअघि वडावासीहरूलाई के गर्छु भन्नुभएको थियो र अब निर्वाचित भएपछि के के काम तपाईँको प्राथमिकतामा छन् यो वडाका लागि?
हामीले निर्वाचन लड्दै गर्दा मुख्यतः त फुरुम्बोलाई अलिकति नयाँ तरिकाले विकास गरेर लानुपर्छ भन्ने नै हो। त्यो हिसाबले यहाँ सुशासनको हिसाबमा काम गर्छौँ। भोलि वार्ड कार्यालयबाट जनताले पाउने सेवा सुविधा सरल रूपले र सहज रूपले वार्ड कार्यालयमा बसेर नै प्रदान गर्नुपर्छ भन्ने हिसाबले हामीले प्रतिबद्धता जाहेर गरेको थियौँ। त्यो हिसाबले हामी सुशासनको क्षेत्रमा यहाँ काम गरिराखेका छौँ।
यसअघि थिएन, वडा कार्यालयबाटै सेवा प्रवाह हुँदैन थियो?
त्यति साह्रो फुरुम्बो हकमा थिएन, किनभने वार्ड अध्यक्ष प्राय वार्डमा नबसेर उता जिल्लातिर बस्नुहुन्थ्यो। वार्ड सचिवको पनि त्यति साह्रो वार्डमा बसेर त्यो सेवा गर्ने काम चाहिँ गर्नु हुन्थेन र यहाँ वार्डवासीको त्यो आम गुनासो पनि थियो, किनभने अब हामीले प्रतिनिधित्व चयन गरिसकेपछि भोलि वार्डमै बसेर अलिकति छिटो र छरितो र सरल रूपमा त्यो वार्ड कार्यालयबाट पाउने सेवा सुविधा पाउनुपर्छ भन्ने नै त्यो हिसाबले हामीले काम गरेको छौँ।
त्यो चाहिँ सुशासनको पाटोमा भयो।
हजुर हजुर।
अब वडा सचिवलाई चाहिँ कसरी कार्यालयमै राख्नुहुन्छ अनि?
वार्ड सचिवलाई हामीले अब अस्ति एक किसिमले हाम्रो वार्डको त्यो मिटिङ हुँदा पनि उहाँलाई भनिसक्यो, अब पहिले यस्तो त्यो तरिकाले जानु हुँदैन, किनभने जनताले तिरेको करबाट तपाईँले पनि तलब खाँदै हुनुहुन्छ, हामी पनि त्यो प्रतिबद्धता गरेर यहाँ जनताको लागि काम गर्छौँ भनेर आएको थियौँ। त्यो हिसाबले वार्डमै बसेर काम गर्नुपर्छ भन्ने हिसाबले हामीले हाम्रो वार्ड कार्यालयको त्यो मिटिङबाट उहाँलाई जानकारी गराइसकेको छौँ,
जानकारी मात्रै गराउनु भयो कि उहाँ आएर यहीँ बस्न थाल्नुभयो?
निर्देशन पनि गरेको छौँ। बस्नु पनि थाल्नुभयो, हामी निर्वाचित भए यता उहाँले एक दिन पनि बिराउनु भएको छैन, वार्ड कार्यालयमा बस्ने काम चाहिँ निरन्तरता रूपमा बसिराख्नु भएको छ।
यो त सुशासनको पाटो भयो। अब यो सुशासनको पाटो यत्तिकै दिगो हुने गरी नगर वडावासीले यहीँबाट सेवा सुविधा पाउने गरी कति सम्भावना रहेको छ नगर प्रमुखज्यू? उहाँले सुरुवात गर्नुभएछ कम्तीमा 5 वर्ष पछाडि उहाँहरूको दाबी अनुसार, अब यसलाई निरन्तरता दिनका लागि कति सम्भव छ यो?
धन्यवाद आनन्दजी। अब हाम्रो यस फुङलिङ वार्ड नम्बर 10 का वार्डाध्यक्ष सन्तोष लिम्बूले भनेअनुसार सुशासन सहितको चाहिँ एउटा दिगो विकासको लागि हामी प्रयत्न गर्छौँ भनेर भनिरहँदाखेरि त्यो नराम्रो कुरो होइन, राम्रो कुरो हो। किन भन्दाखेरि हामीले एउटा यस जनताहरूलाई एउटा सुशासन सहितको चाहिँ के एउटा हामीले जुन यहाँहरूको समस्या, यहाँहरूको आवश्यकता, यहाँहरूको जति पनि गर्नुपर्ने कामहरू वडाध्यक्ष मार्फतै आउनुपर्छ। त्यसले गर्दाखेरि वडाध्यक्षले ल्याइरहेको कामहरू अब त्यो हामीले गर्नुपर्ने आवश्यकता छ कि छैन त? हुन त उहाँले सबै जनताको लिएर आउला, त्यसमा पनि हामीले अब छानबिन गर्नुपर्ने हुन्छ। हामीले 5 वर्षभित्रमा कति कामहरू गर्छौँ त? र अहिले हामीले सुरुवातैदेखि हामीले कुन कामहरूलाई चाहिँ कुन समस्याहरूलाई चाहिँ हामीले प्रायोरिटी दिने ती कुराहरू पनि हुन्छ।
तपाईँको प्रायोरिटी चाहिँ के हो अब फुरुम्बुका लागि, यो वडाका लागि?
यो वडाको लागि सबैभन्दा मैले देखेको चाहिँ पहिलो कुरो बाटो नै हो।
बाटो पछाडि यहाँनिर 80% कृषकहरू चाहिँ एउटा आधारित भएकोले गर्दा, कृषि क्षेत्रमा आधारित भएकोले गर्दाखेरि अलिकति अब कृषि क्षेत्रलाई पनि हामीले प्राथमिकता दिनुपर्छ। र त्योभन्दा पहिलो म के देख्छु भन्दाखेरि अब शैक्षिक क्षेत्रमा अलिकति विद्यालयहरू पनि अव्यवस्थित भएकोले गर्दाखेरि त्यसलाई पनि अलिकति हामीले ध्यान दिनुपर्छ कि भन्ने कुराहरू पनि छ। किनभने शिक्षा नै सबैभन्दा ठुलो एउटा यस गाउँको एउटा आधार हो। किनभने यहाँको बालबच्चाले एउटा गुणस्तरीय शिक्षा लिँदै गर्दाखेरि भोलि गएर यहाँनिर हरेक नागरिकहरू चाहिँ अब एउटा चेतनशील अवस्थामा विकास हुनुपर्छ भन्ने कुरोहरू हो, अलिकति चेतनशील बनाउनुपर्छ भन्ने कुराहरू हो। किन भन्दाखेरि यहाँका महिलाहरू, यहाँका अब युवाहरू, अब उहाँहरूलाई अलिकति हामीले हरेक क्षेत्रमा चाहिँ एउटा सिपमूलक तालिम मात्रै नभएर एउटा चेतनामूलक तालिम दिएर पनि उहाँहरूलाई एउटा अलिकति हरेक कुराहरूमा एक्सपर्ट बनाउनु पर्ने हुन्छ।
सडक, शिक्षा, महिलाहरूको लागि स्वरोजगार कार्यक्रम प्राथमिकताका विषय।
हो, हामीले दिनुपर्ने नै त्यो पहिलो प्राथमिकता हो।
उपप्रमुखज्यूको चाहिँ के छ खास गरी फुरुम्बुका लागि आफूले मत प्राप्त गरेर विजयी हुँदै गर्दा 11वटा वडालाई यो यो वडामा यो यो प्राथमिकीकरण गर्नुपर्छ भन्दा तपाईँको पनि केही त्यस्तो प्राथमिकीकरण छ?
अब मैले चाहिँ समग्रमा हामी मेयर उपमेयरले चाहिँ एउटा मात्रै वार्डको कुरा गर्नुभन्दा पनि 11वटा वार्डको कुरा गर्नु पर्दाखेरि तर विशेष गरेर हामीले यो 10 र 11लाई चाहिँ हाम्रो वडा कार्यालयसम्म आउने गरेको बाटो हो। अब हामीले नपुग्ने कुरा बोल्नु पनि भएन, अहिले नै पिच गर्छौँ भनौँला, पिच गर्न नसकेला 5 वर्षभित्रमा हुन त प्रयास त गर्ने हो होइन। अब सकेन भने पनि नाली र बाटो सोलिङ र नाली गरेर चाहिँ कम्तीमा नि यहाँदेखि सदरमुख वडा कार्यालयबाट कम्तीमा फुरुम्बुको जनताले सरै बजारसम्म चाहिँ बाटो अलि राम्रोसँगले जान पाउन्, त्यो एउटा काम गरिन्छ 11 र 10लाई विशेष गरिकन। अब अरू नजिकका वडाहरूलाई पनि बाटो त पुर्याउने नै हो त्यसरी नै, तर कतिसम्म अब कालोपत्रे गर्न सकिन्छ।
एकैछिन वडाध्यक्षज्यू, बाटोको कुरा उहाँहरूले हामी बाटोलाई प्राथमिकता दिन्छौँ, नगर प्रमुख र उपप्रमुख दुवैजनाले बाटोलाई प्राथमिकता दिन्छौँ भनिराख्दा यहाँ आउने चाहिँ दुई तिन तिरका बाटो छन्, जस्तो कि गढी डाँडाको एउटा बाटो छ, तल्लो अर्को बाटो छ।
हजुर,
तपाईँहरूको प्राथमिकतामा पर्नुपर्ने बाटो चाहिँ कुन हो?
हाम्रो प्राथमिकता पर्ने बाटो एउटा चाहिँ यो तल हाम्रो तमोर करिडोर अन्तर्गत तल मितलुङ मुस्कान चोकदेखि हुँदै माथि गएर यहाँ गोल्फे हुँदै पाथिभरासम्म जाने बाटोलाई त्यसलाई चाहिँ एउटा रिङ रोडको रूपमा होइन लानुपर्छ भन्ने हिसाबले हामीले एउटा वार्डले त्यसलाई प्राथमिकतामा दिएर लानुपर्छ भन्ने हो। र हाम्रो यो फुर्मुबाट यो गुम्बा फुङलिङ नगरपालिका 9 गुम्बा हुँदै त्यो अलिक सर्टकट पनि बाटो रहेको छ, त्यसलाई चाहिँ नगरपालिकाले विशेष ध्यान दियो भने अलिकति हाम्रो फुर्मुको जनतालाई बजार जानु अलिकति छिटो र छिटो पनि हुन्थ्यो र टाइमको अलिकति बचत पनि हुन्थ्यो।
एउटा बेलकालाई होला, एउटा साइडका जनतालाई होला, अरूकालाई पनि फेरि अरू बाटो होला नि।
हजुर, हाम्रो बाटो त फुर्मुबाट सदरमुकाम जानु त एउटा त्यही बाटो भयो, हाङदिया 9 यहाँ गढी डाँडा हुँदै हाङदिया 9 निस्केर जाने भयो। एउटा चाहिँ तल मितलुङ हुँदै उता फुङलिङ नगरपालिका 9 हुँदै जाने बाटो पनि छ। त्यो दुईवटा बाटोलाई चाहिँ अलिकति नगरपालिकाले
हुन्छ। प्रमुख प्रशासकीय अधिकृतज्यू, हामीले यो कार्यक्रमहरू फुङलिङ नगरपालिकाका विभिन्न वडाहरूमा रेकर्ड गरिराख्दाखेरि विडम्बना चाहिँ के सुनियो भने वडा सचिवहरू वडामै नबस्ने, कर्मचारीहरू वडामै नबस्ने, अनि नागरिकहरूले धाउनु पर्ने, अनि हामी सङ्घीयता आयो सुशासन आयो भनेर सहरमा बसेर फुर्ती लाउने, यो कस्तो विडम्बना रहेछ होइन? तपाईँलाई पछुतो लाग्यो कि लागेन यो हरेक वडामा यस्ता गुनासाहरू सुनिराख्दा?
धन्यवाद आनन्दजी। सरकारले कर्मचारी नियुक्ति गरेपछि राज्यको तलब भत्ता खाएपछि त्यसरी कार्यालयमा काम नगरी चाहिँ काम ठग्न पाइँदैन, स्पष्ट कुरा हो। कानुनले दण्डित पनि हुन्छ मान्छे। अब तोकिएको कार्यस्थलमा गएर काम गर्नुपर्नेछ भनेर निजामती सेवा ऐनमा लेखेको हुन्छ। अब मलाई धेरै कम्प्लेन त आएको थिएन, पछि पछि चाहिँ सचिव बस्नुहुन्न भन्ने कुरा मैले थाहा पाएर उहाँलाई भनेपछि अहिले चाहिँ रेगुलर बस्नुहुन्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म। अनि सदरमुकामतिरै बस्नुहुन्छ भन्ने सुन्थेँ, तर काम त उहाँले लिएर आइराख्नुहुन्थ्यो, त्यहीँ टाइप सायद त्यहीँ गर्नुहुँदो रहेछ प्रायः उतै होइन। अनि अहिले त यसरी हुँदैन, जनताबाट चाहिँ ठुलो गुनासो आयो, तपाईँ फिल्डमा गएर काम गर्नुहोस् भनेपछि अहिले उहाँ फिल्डमै आउनुभएको रहेछ। अहिले वडा अध्यक्षज्यूबाट पनि त्यो कुरा थाहा भयो। त्यसो हुँदाखेरि
होइन, टेक्निकल समस्या के देखियो भने वडा सचिवहरू आफू टाइप गर्न कतिपय सक्षम हुनुहुन्न, आफू कम्प्युटर चलाउन सक्षम हुनुहुन्न। अहिले चाहिँ कम्प्युटर टाइप गरेर दिनुपर्ने सेवाग्राहीलाई, त्यसले गर्दा त्यसको सहारामा पनि सहर बस्नुभएको पाइयो। त्यसको समाधान के हो? अब त्यसको समाधान कसरी खोज्ने?
यसको समाधान कसरी खोज्न सकिन्छ भने अब सक्दा त राज्यले कम्प्युटर अपरेटरको व्यवस्था गर्नुपर्ने एउटा, तर राज्यको ठुलो व्यवहार हुन्छ, एक ठाउँ भनेर मात्रै हुँदैन। अब एउटा वार्डमा एउटा गर्दै गर्दै देशभरि कति वार्डा छ, राज्यको व्यवहार बढ्दै बढ्दै जान्छ। त्यसो हुँदाखेरि सचिवलाई नै अलिकति कम्प्युटर सम्बन्धी तालिम दिएर बेसिक कोर्सहरू, एडभान्स कोर्सहरू, 2-3 महिनाको कोर्सहरू गरेर सामान्य चिठीपत्र टाइप गर्ने अवस्था रह्यो भने यो समस्या समाधान हुन सक्छ र यसबाट राज्यको ठुलो खर्च पनि हुँदैन र आफ्नो जनशक्ति पनि एकदम चाहिँ एक्सपर्ट पनि हुन्छ। त्यसो हुँदाखेरि हामीले सचिवहरूलाई अलिकति तालिम, कम्प्युटर सम्बन्धी तालिम दिने व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो गर्न सकिन्छ मेयर साहब? कति समयमा हुन्छ होला? किनभने यो त आवश्यक अत्यावश्यक पनि देखियो नि।
होइन आनन्दजी, यो त यस्तो नि, अब मैले बुझेअनुसार हाम्रो प्रमुख प्रशासकीयले भनेअनुसार अब अलिकति केही न केही वार्डहरूमा चाहिँ अब कम्प्युटर विज्ञ सचिव छैन भन्ने कुरो पनि मैले बुझेको छु। अब यसलाई कसरी अब मानव कम्प्युटर चलाउने सचिवहरू राख्न सकिन्छ भन्ने कुरामा चाहिँ उहाँले भने जस्तै अब तालिम दिएर नै अब हामीले अलिकति दक्ष बनाएर नै अब त्यो खालको सेवा दिनलाई सचिवहरू राख्नुपर्छ होला। किनभने एकदमै आवश्यक पनि छ। अब कम्प्युटर चलाउनु नजानेको सचिवलाई हामीले कसरी राख्ने त, कसरी उसले सेवा दिन सक्छ त? सेवाग्राहीलाई अब सेवा दिन नसक्ने भएपछि त हामीले अब त्यतापट्टि पनि एउटा हामीले त्यो बाटो पनि रोज्नुपर्ने हुन्छ, होइन?
किनभने हामीले यो फोङदिङ नगरपालिका 10 मा छलफल गरिराखेको भए पनि रेडियो मार्फत यो ताप्लेजुङ जिल्लाभरि पनि सुन्नुहुन्छ, पाँचथर, तेह्रथुम लगायतका अन्य जिल्लामा पनि सुन्नुहुन्छ। अरू जिल्लामा पनि यो खालको समस्या होला, कतै कर्मचारी नबस्ने समस्या होला, कतै त्यो खालको क्षमता नभएको होला। त्यसो हुँदा के गर्न सकिन्छ भन्ने हामीले निकालेको निष्कर्ष अरूलाई पनि काम लाग्ला। त्यसले गर्दा पनि अलिकति यसमा बढी छलफल गऱ्यौँ। अब एकैछिन सहभागीहरूको पनि कुरा सुनौँ अनि वडा सदस्यज्यूहरूको पनि कुरा सुनौँ न। तपाईँहरू निर्वाचित हुनुभएको छ, जनतालाई पक्कै पनि के के न गर्छौँ भनेर भन्नुभएको छ। कतिपय जनताहरूले त कतिपयले त भन्नुहुन्थ्यो वडा सदस्य र वडा अध्यक्षले भने जति काम गर्दै भने हाम्रो गाउँ त जापानभन्दा राम्रो हुन्छ भन्नुहुन्थ्यो। कृष्ण दाई, के के भन्नुभएको थियो जनताहरूलाई? निर्वाचित भएपछि कस्तो लागिराखेको छ? कति पुरा हुन सक्छ होला, कति हुन सक्दैन होला, तपाईँले गर्न सक्ने कति होला, मेयर साहबलाई प्रस्ताव गर्ने कति होला, वडालाई प्रस्ताव गर्ने कति होला? अब निर्वाचित भएपछि अब के हो तपाईँहरूको बाटो?
जुन यो ठाउँमा गर्न सकिने फुरुम्बुवासीको लागि यो गर्दा गर्न सकिने विषय चाहिँ हामी जनतासँग हामी सम्बन्धित छौँ र हामी जुन जुन गर्दा हुनेसम्मको कुरालाई
भन्नुभएको थियो के के कसर बाँकी राख्नुहुन्न?
हामीले चित्त नबुझिया विषयहरू यहाँ के के कुराहरू थियो त्यो कुराहरू हामीले जनसमक्ष राखेर आयौँ। जस्तो अघि साथीहरूले कुरा उठाउनुभयो, कर्मचारी सचिवको प्रयास त अब वडामा अनिवार्य होइन, उपस्थित हुनुपर्ने, उहाँको उपस्थित नभएको
कर्मचारी नबसेको फाइदा तपाईँहरूलाई भएछ होइन? नारा लाउन पाउनुभयो, जित्ने मौका पाउनुभयो।
एउटा कुरा त्यो भयो। अब त्यसरी चाहिँ नि उहाँहरूले त्यति नभनिकन फेरि हामीलाई पनि त अब चुनाव जित्न गाह्रो हुन्थ्यो नि त आनन्द सर। त्यसो भएको हुनाले उहाँसँग हामीले कुरा गऱ्यौँ पनि निर्वाचित भइसके पछाडि।
तपाईँ अलिक प्रश्न पनि बोल्नुहुन्छ, एउटा कुरा पनि भनिदिनुहोस् न, यो चुनावका बेला कति भोट माग्नु पर्दो रहेछ, कति भोट किन्नु पर्दो रहेछ?
चुनावको बारेमा अब म आफूले चाहिँ अनुभव गरेको, खासै मैले वडा सदस्य जित्दै गर्दा मैले भोट किन्नुपर्ने अवस्था र स्थिति मैले देखिनँ आनन्द सर, एकदम सत्य कुरा।
किन्नु भएन?
मैले किनिनँ पनि, मैले किन्न पर्ने आवश्यकता पनि ठहर्याइनँ।
हुन्छ, हस्
किनभने थोरै सबै दलका साथीहरूले कृष्णलाई चाहिँ एउटा सदस्यमा भोट चाहिँ दिनुपर्छ भन्ने खालको प्रश्न मतदाताहरूको मुखबाट सुनेको हुनाले मैले यो कुरा हजुर समक्ष राखेँ।
हस्, धन्यवाद। नगरपालिका प्रमुख उपप्रमुख यहाँ आउँदा यो वडाका लागि, यो वडाको विकासका लागि तपाईँहरूले गर्नुभएको प्रतिबद्धता पुरा गर्नका लागि गर्नुपर्ने प्रस्ताव के छ तपाईँहरूले?
धन्यवाद आनन्दजी। हामीले यहाँ गर्नुपर्ने कुराहरू त धेरै छन्। अहिलेसम्ममा यहाँ फुरुम्बो वडावासीहरू धेरै दुःख पाएका छन्।
यहाँ वाडामा सचिव, अध्यक्ष वाडा कार्यालयमै नबस्ने, जिल्ला कता कता बस्ने, त्यो कारणले गर्दाखेरि यहाँ हाम्रा फुरुम्बुवासी जनताहरू धेरै दुःख पाएका छन्।
त्यसको त समाधान नै भइसकेछ नि, अब गर्नुपर्ने चाहिँ के हो?
अब गर्नुपर्ने त हामीले गर्नुपर्ने यहाँ धेरै बाटाहरू, ट्र्याकहरू ओपन गर्नुपर्ने छन्।
अरू
यहाँ अहिले फुरुम्बु, हाम्रो फुरुम्बु वाडामा अहिलेसम्म पानी खाने धारो पनि छैन। पानी अहिलेसम्मको यहाँको जनताले पानी सरकारी पानी पनि खान पाएका छैनन्। सबै हाम्रा वार्डका जनताहरूले सबै व्यक्तिगत पानी लिएर खाएका छन्। अहिलेसम्म हाम्रो फुरुम्बु वार्ड नम्बर 10 मा केही विकास पनि भएको छैन अहिलेसम्म। तसर्थ अहिले हाम्रो माग के छ भने यो फुरुम्बु वार्ड नम्बर 5 मा चाहिँ यहाँ यो रिजाल चोकबाट तल सिस्ने घाटसम्म मोटर बाटो लैजाने हाम्रो लक्ष्य छ। किनभने फुरुम्बु 1, 2, 3 नम्बर वाडा, 4 नम्बर, 5 नम्बर वाडाले बाइचान्स मान्छेहरू दुर्घटना अथवा मरौ भयो भने मलामी जान पर्यो भने माथि गोरजुरेदेखि लिएर तल तम्मरसम्म जानलाई दिउँसोभर लाग्छ। अनि तिनीहरूले ती जनताहरूले अब त्यो बाटो भयो भने सजिलोसँगले गाडीमा लान आउन सक्ने क्षमता हुन्छ।
लान पाउने भए सुविधा हुने भयो, कृष्णबहादुर लिम्बूलाई जिताएको लाभै हुने भयो भन्छन् होला त्यति बेला, होइन? बाटो पुग्यो भने।
अहिले बाटो पुग्यो भने सबै जनताहरूलाई राम्रो हुन्छ, सबै खुसीहरू हुन्छन्।
ए प्रेमबहादुर लिम्बूलाई हुन्छ। प्रेम लिम्बू,
हाम्रो लक्ष्य चाहिँ यही बाटो लाने अनि यो स्कुल यो वार्ड कार्यालयमा धेरै गर्नुपर्ने कामहरू छन्, ती कामहरू हामी गर्ने नै छौँ।
हस्। कमला खत्री, तपाईँ कार्यपालिका सदस्य पनि निर्वाचित हुनुभयो। कार्यपालिका सदस्य निर्वाचित भएपछि त्यो कार्यपालिका सदस्यमा किन जानुभएको तपाईँ? अब त्यहाँ गएर तपाईँको भूमिका के हुन्छ, के भूमिका निर्वाह गर्नुहुन्छ? अब
यहाँनिर हाम्रो फुरुम्बु 10मा चाहिँ स्वास्थ्य चौकीमा पनि एउटा बर्थिङ सेन्टरको एउटा अति आवश्यकता देखियो र फुरुम्बु मयम माविमा पनि त्यहाँ शिक्षा क्षेत्र एकदम कमजोर भएको देखियो र त्यहाँ यहाँनिर चाहिँ फुरुम्बु 10मा चाहिँ खानेपानी लगायत शिक्षा स्वास्थ्य हरेक कुरामा चाहिँ यहाँ पछाडि नै परेको अवस्थाले गर्दाखेरि चाहिँ
ती आवाज अब उठाउनुहुन्छ?
ती आवाज उठाउनकै लागि पनि म माथि जान खोजेको थिएँ।
यो तपाईँले भन्नुभयो नि मयम माविको शिक्षा क्षेत्र कमजोर भयो भनेर, के कारणले कमजोर?
हजुर,
शिक्षक नबसेर कमजोर कि विद्यार्थी अभिभावकले बालबालिका नपठाएर कमजोर कि
त्यहाँनिर चाहिँ अभिभावकै पनि कमजोर नै रहेको छ होइन। अब अहिले अब मेरै पनि बच्चाहरू अहिले त्यहीँ पढाउँथे, शिक्षा क्षेत्र त्यहाँ राम्रो भएको भए मैले पनि म जस्ता अधिकांश दाजु दिदीहरू अब आमा बुवाहरूले चाहिँ पर बजारमा लगेर अब सहर क्षेत्रमा लगेर भाडा तिरेर पढाउनु पर्ने अवस्था आउनु पर्ने थिएन होला। बच्चा आफ्नो साथमा राखेर पढाउन पाए धेरै सहज हुन्थ्यो होला जस्तो लाग्छ मलाई नै पनि।
बाहिर लानु भएको छ? कहाँ पढाउँदै हुनुहुन्छ?
हजुर, लाने तयारी भर्खरै चाहिँ अब भानुजन उच्च माध्यमिकमा एडमिसन गरेको पनि छैन छन् त होइन, तर सकेसम्म चाहिँ यहीँ शिक्षा राम्रो भइदिएको भए चाहिँ हामीलाई पनि सहज हुन्थ्यो भन्ने।
अब के गर्नुहुन्छ? अब तपाईँको भूमिका के हुन्छ त्यो विद्यालय सुधार्नका लागि?
अब मेरो
विद्यालयमा गएर 10 बजे आएन भने शिक्षकलाई ठ्याक्लौरी लाउनुहुन्छ कि अथवा हाजिरी गर्न दिनुहुन्न कि कारबाही गर्नुहुन्छ कि?
होइन, त्यो त अब अभिभावकहरूसँग अब अध्यक्षज्यूहरूसँग मेयर उपमेयरज्यूहरूसँग सबैसँग सरसल्लाह गरेर चाहिँ त्यस विद्यालय चाहिँ अझ प्रभावकारी बनाउने सोच चाहिँ।
हस्, हुन्छ। पम्फादेवी दमाई हुनुहुन्छ, तपाईँ दलित कोटाबाट पनि आउनुभएको। दलित महिलाहरूले अब तपाईँ निर्वाचित भएपछि के पाउनुहुन्छ? दलित समुदायले के पाउँछ?
खोइ अब त्यो त अब यसरी उठेर आइयो, यो निर्वाचन भइयो, अब त्यहाँबाट यसो गाउँघरको यसो अब हेरेर दिदीबहिनीहरू महिलाहरूलाई अलिक दुःख पीडा हुन्छ। अब यसो पानीहरू भनौँ, धाराहरू भनौँ, अब यसो जाँतो ढिकी गर्न ओर्न अलिक समस्या हुन्छ। अब त्यो छैन। अब त्यसैको लागि अब यसो केही गरौँला यहाँ उता अध्यक्षज्यूहरूसँग यता ऊ अङ्कलहरूसँग अब केही सरसल्लाह गरेर अब काम गरेर राम्रै गरेर जाउँला भन्ने लागिरहेको छ।
तपाईँ निर्वाचित भएपछि तपाईँको समुदायका मान्छेहरूले तपाईँसँग गरेको अपेक्षा के हो?
तपाईँलाई यो चाहिँ ल्याउनु पर्छ है भनेको कुरा के हो, के भन्नुभएको छ?
अब यसरी अब निर्वाचन भएर आयो, आएपछि अब दिदीबहिनी महिलाहरूको अब हेर्नुपर्छ। यहाँ यस्तै समस्या छ हामीहरूलाई। अब बाटोहरूमा अब कुनै बाटोहरूमा कति 50-60 मिटर जति लाग्ने छ, त्यो पनि सोलिङ गरेको छैन, बाटोहरू भत्किराखेको छ। अब त्यसैका लागि अब राम्ररी सरसल्लाह गरेर तपाईँहरूले राम्ररी अब काम गरेर जानुहोला भन्दै हुनुहुन्छ।
हुन्छ, जनप्रतिनिधिहरू जो निर्वाचनबाट निर्वाचित हुनुभयो, वडा अध्यक्षदेखि वडा सदस्यसम्मको कुरा सुनियो। मेयर साहब, एउटा उहाँले चाहिँ आफ्नै उदाहरणै दिएर के भन्नुभयो भने तपाईँकै कार्यपालिका सदस्यले यदि स्कुल राम्रो थियो भने म मेरा काखका नानीहरू पढाउन अर्को स्कुल लान्न थिएँ, त्यही स्कुलमा पढाउँथेँ, शिक्षाको अवस्था देखेरै म चाहिँ जनप्रतिनिधि बने भन्नुभयो। तर उहाँको फेरि कुरा सुन्दा उहाँ आफैलाई म आफै चाहिँ केही पनि गर्न सक्दिनँ होला कि फेरि भन्ने पनि छ, हिम्मत पनि त्यत्रो गरिहाल्न सक्नुभएको छैन। अब तपाईँले उहाँलाई दिने सल्लाह के हो र त्यो स्कुल कसरी सुधार्नुहुन्छ?
त्यो यस्तो नि आनन्दजी, अब जस्तै यहाँका नागरिक भनौँ, अब वडा सदस्य भनौँ, वडा अध्यक्ष भनौँ, अब उहाँहरू त भर्खरै आउनु भएको छ। त्यो भर्खरै आउनुभन्दा पनि अब उहाँहरूले आफ्नो स्कुल एउटा जीर्ण अवस्थामा र स्कुलको पढाइ गुणस्तर नभएकोले गर्दाखेरि बाहिर लगेर पढाउनु पर्ने बाध्यताहरू छ। अब उहाँले
उहाँको स्कुल त जीर्ण पनि छैन, एकदम विदेशी संस्थाले राम्रो स्कुल बनाइदिएको छ।
होइन, स्कुल त राम्रो बनाइदियो, स्कुल राम्रो भएर मात्रै हुँदैन नि त। अब टिचरहरूले पनि अब बालबच्चाहरूलाई जानेकोले एउटा गुणस्तर शिक्षा दिन सक्नु पऱ्यो नि त। अब टिचरहरू नै अब स्कुल नगइदिने अर्थात् बालबच्चाहरूलाई राम्रो जानेकोले टाइममा नपढाइदिने अर्थात् त्यो भएकोले गर्दाखेरि सायद हुनसक्छ उहाँहरूले आफ्नो बच्चालाई बाहिर पढाएको हुनसक्छ। अब त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने कुरामा त अब हामी पहल गर्छौँ भनेर तपाईँलाई हरेक वडाको कार्यक्रममा भनेकै छौँ। किन भन्दाखेरि अब त्यहाँ शिक्षक कति प्रायः विद्यालयमा शिक्षकको कमी, अब कति प्रायः विद्यालयमा जाने शिक्षकहरूकै लापरवाहीले गर्दाखेरि अब बालबच्चाहरूले पनि त्यो पढाइ गुणस्तर पढाइ लिनु नसकेको हुनसक्छ। अब अलिकति त यहाँको अभिभावकहरूको पनि कमी कमजोरी देख्छु। किन भन्दाखेरि धेरै ठाउँ बुझ्दाखेरि
हुन्छ, म एकैछिन कृष्ण लिङ्खिम दाईबाट अलिकति सल्लाह लिउँ न यो विषयमा। मेयर साहबले के गर्नुभयो भने यस्ता स्कुलहरू सुध्रिन्छन् होला? उहाँहरूले चाहिँ नगरपालिकामा बसेर नगरपालिका प्रमुख उपप्रमुखले के गर्नुभयो भने स्कुलहरू सुधारिन्छन् होला?
विशेष गरेर यो विद्यालय सुध्रिनको लागि स्थानीय अभिभावक नै अगाडि सर्नुपर्छ
के गर्नुपर्छ?
भनिसक्नु भएको छ मेयर साहबले, त्यो साँच्ची नै हो।
जस्तो के चाहिँ गर्नुपर्छ त्यो पनि
त्यहाँ गर्नु पर्दाखेरि अनुगमन गर्नु पर्यो। विद्यालयमा शिक्षकहरू 10 to 4 उहाँहरू अगाडि बढ्नु भएको छ कि छैन, त्यो बुझ्ने र बुझाउने व्यवस्थापन समिति मात्रै नभएर अभिभावकको पनि पूर्ण रूपमा दायित्व हुन्छ। त्यो अभिभावक अनि तपाईँको व्यवस्था समिति हामी मिटिङ बस्नुपर्छ, निर्णय गर्नुपर्छ, सल्लाह गर्नुपर्छ, सुध्रिहाल्छ नि आनन्दजी। यो त
तपाईँले के गर्नुहुन्छ वडा अध्यक्षज्यू? अब त्यो यस्ता स्कुलहरू सुधार्नका लागि, यस्ता स्कुलहरूलाई चेन्ज गराउनका लागि, यस्ता स्कुलहरूलाई तपाईँले वडामा जसरी सुरुवात गराउनु भयो नि वडा सचिवलाई यहीँ राखेर, अब स्कुलमा पनि शिक्षक राखेर विद्यालय राम्रो बनाउनलाई के गर्नुहुन्छ? अब
मुख्यतया हाम्रो यो फुङ्ली नगरपालिका 10 मा अब शिक्षाको क्षेत्रमा हेर्ने हो भने अलिकति नाजुकै छ। गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्नेमा त्यति राम्रो प्रभावकारी भएको मैले देखेको छुइनँ र त्यो प्रभावकारी बनाउनुपर्छ, भोलि गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने हिसाबले हामी लाग्ने नै छौँ। र मैले देखेको यहाँ कतिपय विद्यालयमा अब शिक्षकहरू अलिकति होइन छुट्टीमा लामै बस्ने, अलिकति यो 10 नम्बरमा चाहिँ प्रायः शिक्षकहरू बाहिरको छ, तर अलि यो के अरे जिल्लाभन्दा बाहिरको शिक्षकहरू भएको हिसाबले अब घरमा जाँदा पनि अलिकति लामो टाइम बस्ने, त्यो हिसाबले गर्दा पनि त्यसलाई अलिकति हामीले अब सुधारेर लानुपर्छ भन्ने नै त्यो पक्षमा हामी काम नै गर्छौँ। र मैले बुझेको अब हाम्रो मेयर साहब उपमेयर साहब यहीँ हुनुहुन्छ, जति पनि हुन्छ सरकारी कार्यालयमा चाहिँ त्यो हाजिरी गर्नुको लागि चाहिँ त्यो विद्युतीय त्यो चाहिँ मेसिन विद्युतीय सामग्री ल्याएर त्यो गराउँदा अलिकति प्रभावकारी हुन्छ कि भोलि फिङ्गर प्रिन्टहरू भयो, त्यसले चाहिँ कस्तो भने शिक्षकहरूलाई चाहिँ पनि अलिकति विद्यालयमा बस्नुपर्छ भन्ने खालको उहाँलाई पनि अलिकति चेतना हुन्छ होला। भोलि हामीले तलब निकासा गर्दा हर कुरामा पनि अलिकति सहज होला।
उपप्रमुखज्यूको सुनौ न, जस्तो कि कोही अनुशासनमा बस्न चाहेन 10 बजेदेखि 4 बजेसम्म अनि विद्यालय लाग्दासम्म पढाउने उसको दायित्व हो, ऊ बसेन भने फिङ्गर प्रिन्ट राखेर त्यस्ता उपकरणहरू राखेर मात्रै उसलाई नियमितता गराउन सकिन्छ होला, के हुन्छ होला? तपाईँको अब अनुगमनको पाटो त तपाईँको हो,
अब त्यसलाई चाहिँ अब शिक्षकहरूले अब विद्यार्थीहरूको भविष्य बिगारिदिनु हुँदैन। मुख्य गरेर उहाँहरूको जति सरकारी टाइम 10 देखि 4 बजीसम्म उहाँहरूले विद्यार्थी पढाउनै पर्छ। उहाँहरूको कारणले विद्यार्थीहरूको हाम्रो छोराछोरीको भविष्य बिग्रिनु हुँदैन। यदि त्यस्तो काहीँ भेट्यो भने अनुगमन गर्दाखेरि यहाँ हामी छड्के पनि गर्न सक्छौँ त्यसको लागि होइन। यदि त्यस्तो भेट्टायो भने गर्छौँ भनौँ न, अहिले नै गर्छौँ भनौँ भने फेरि उहाँहरू चलाखी गर्नुहुन्छ नि त।
गर्न सक्छौँ कि गर्छौँ?
अहिले हामी त्यति मात्रै भन्ने
तपाईँहरू पनि भर्खर जित्या, भोटको लोभै होला भन्ने पनि होला नि,
होइन, लोभभन्दा पनि हामी भोटको लोभ त त्यो भोट त्यति गऱ्यौँ भने पनि आउँछ नि भोट त। त्यहाँनिर 20 जना 40 जना विद्यार्थीका अभिभावकहरू, 40 जना विद्यार्थीहरू बिग्रिँदैछन् 2 जना शिक्षकको कारणले भने त 40 जना विद्यार्थीका अभिभावकहरू खुसी हुन्छन्। त्यसले गर्दा हामीले त्यसलाई त कडाइ गर्नैपर्छ, अनुगमन गर्ने हो।
गर्नुहुन्छ?
त्यसलाई चाहिँ अब हामीले यहाँहरूले हामीलाई सूचना गर्नुहोस्। यदि शिक्षकहरूले अब बिदाको समयमा आफू बिदा जहाँ जाउन् हामीलाई उ भएन, 10 देखि 4 बजीदेखि उता र बिहानभरिको समय आफ्नो जहाँ उहाँहरूले लगानी गर्नुहुन्छ आफ्नो ठाउँमा छ, तर 10 देखि 4 बजीसम्म विद्यार्थी पढाउनुपर्छ। उहाँहरूको कारणले गर्दा हाम्रा छोराछोरीको भविष्य बिग्रिनु हुँदैन।
प्रमुख प्रशासकीयज्यू, ती शिक्षक त तपाईँका कर्मचारी हुन् नगरपालिकाका, जसरी अरू वडा सचिव हुन्, अरू जसरी स्वास्थ्यकर्मी हुन् तपाईँका कर्मचारी, ती शिक्षक पनि तपाईँकै कर्मचारी हुन्।
हजुर हजुर हजुर,
ती शिक्षकहरूलाई कहिलेसम्म छाडा छोड्ने कि अथवा उनीहरूका पनि केही कमजोरी अथवा उनीहरूका पनि माग सम्बोधन गर्नुपर्ने होलान् कि? तपाईँकामा त्यस्ता मागहरू कति आउँछन्, कसरी सम्बोधन हुन्छ, अनि शिक्षा क्षेत्रलाई सुधार्ने सुधार्ने भनेर कहिलेसम्म नारा मात्रै लगाइराख्ने?
धन्यवाद सर। मैले यो मयाम मावि 2-3 पटक आएँ। म त छक्क परेँ, यो त भव्य राम्रो पढाइ भएको स्कुलमा गन्दै थिएँ मैले त। अहिले त विशाल भवन छ, सबै त्यही स्क्रिन बोर्डहरू छ, सबै कम्प्युटरहरू छ, व्यवस्थापन समिति पनि उस्तै चुस्त देखेको थियो मैले। अहिले यस्तो होला जस्तो मलाई लागेको थिएन। र ममा कसैले पनि यसरी शिक्षक अनियमित रूपले विद्यार्थीलाई नपढाउने, कार्यालय स्कुलमा नआउने भनेर कसैले पनि मलाई अहिलेसम्म कम्प्लेन पनि गरेको थिएन। कम्प्लेन गरे पनि त्यो स्कुलको पत्याउनुवाला थिएन मैले, त्यो आफूले गरेर त्यसरी हेरेको, हेरेर त थाहा हुँदो रहेछ त अब होइन, यहाँ थाहा भयो अहिले कस्तो हेर्दो रहेछ म, मेरो हेराइ कस्तो रहेछ त।
तपाईँ पनि कस्तो हेर्नु हुँदो रहेछ पनि थाहा भयो फेरि।
त्यसो हुँदाखेरि तपाईँहरूले स्कुल सुधार हुनको लागि तिनटै पक्ष चाहिँ राम्रो हुनुपर्छ। एउटा अभिभावक पक्ष, एउटा शिक्षक पक्ष, एउटा विद्यार्थी पक्ष। यदि शिक्षक कार्यालयमा नियमित उपस्थित हुनुहुन्न भने तपाईँहरूले हामीलाई कम्प्लेन गर्नु न। हाम्रो नगरपालिकाको नम्बर छ 9852422111। अनि यसरी नियमित रूपमा शिक्षक कार्यालयमा नआउने, विद्यार्थीहरूको चाहिँ पढाइमा असर पार्ने भयो भने हामी उहाँलाई आवश्यक कारबाहीको लागि लेखी पठाउँछौँ। अब सरुवा होला के होला उहाँको विभागीय कारबाहीसम्म हुन्छ, किनभने राज्यको तलब खाएर सेवा सुविधा खाएर अनि कर्तव्यबाट विमुख हुने, जस्तो उदाहरणको लागि म कहाँको मान्छे ताप्लेजुङमा आएर सेवा गर्दैछु, म लापत्ता हुँदा के होला त्यहाँ अफिसमा भन्नुहोस् त भनेपछि त्यस्तै त हो नि सबैको। 10 to 5 अथवा राज्यले तोकेको समयभित्र कर्तव्यनिष्ठ भएर इमान्दारीका साथ काम गर्नुपर्छ, अनि मात्रै तलब खाएको पच्छ, होइन भने त्यो पच्दैन, त्यो कारवाहीको भागीदार हुन्छ। तपाईँहरूले उजुर गर्नुहोस् हामीलाई, ल अहिले स्पष्ट भनेको छु, सूचना दिनुहोस्, यो शिक्षक यो समयमा छैन, आउँदैन, अथवा बिदा स्वीकृत नगरेर बसेको छ, अथवा कार्यालयमा विद्यार्थीलाई पढाउँदैन, मादक पदार्थ सेवन गरेर आउँछ, त्यस्तो गर्छ भनेदेखि तपाईँहरूले हामीलाई उजुर गर्नुहोस्। किनभने अब 53-54 स्कुल छ हाम्रो, अझ बढी पनि होला कति छ त्यहाँ। अस्ति मैले एउटा चेकमा सही गरेको 5 करोड कति लाखको चेकमा सही गरेँ, मलाई डर लाग्यो केमा सही गरेँ, चौमासिक निकास रहेछ क्या त्यो। राज्यको थोरै सम्पत्ति प्रभाव भएको छैन यहाँ। यो सम्पत्ति बालुमा पानी खने जस्तो पार्नु हुँदैन। सबैतिर सरकारी विद्यालयको ठुलो कम्प्लेन छ। हाम्रो पालामा त धेरै पढाइ हुन्थ्यो, सरले पिटेर पनि पढाउनुहुन्थ्यो, हामीलाई होमवर्क दिनुहुन्थ्यो, नियमित आएको छ कि छैन चेक गर्नुहुन्थ्यो। त्यसो हुँदाखेरि अब सरहरूले पनि राम्रोसँग आफ्नो ड्युटीलाई निर्वाह गर्नुपऱ्यो। र कानुन किन बन्छ भन्दाखेरि कसैले कुनै फटाइ गर्छ भने कानुन बन्छ। सर्वप्रथम त कानुन कार्यान्वयन गर्नु न परोस्, ड्युटी कर्तव्य मेरो के हो भनेर जसले बुझ्छ भने किन कानुन चाहियो?
कर्तव्यच्युत भएपछि कानुन चाहिएको। त्यसो हुँदाखेरि तपाईँहरूले कम्प्लेन गरिदिनुहोस्, उजुर गर्नुहोस्। मैले नम्बर यहाँ टिपाइसकेको छु, छैन भने कार्यकारीको नम्बर सार्वजनिकै छ, सचिवबाट लिन सक्नुहुन्छ, जहाँबाट लिन सक्नुहुन्छ। मलाई खबर गर्नुहोस्। मेयर साहब हुनुहुन्छ, उपमेयर साहबहरू हुनुहुन्छ, हामी टिम बसेर के गर्ने हामी निर्णय गर्छौँ।
हस्, हुन्छ। एकैछिन अरू सहभागीहरू पनि हुनुहुन्छ। यो शिक्षाका विषयमा शिक्षाको सुधारका लागि के गर्न सकिन्छ होला, उहाँहरूले के गर्नुभयो भने राम्रो हुन्छ होला, तपाईँहरूको केही सुझाव छ? हाम्रो सर लामो समयसम्म शिक्षणै गरेर आउनुभएको होला।
झट्टै हामी चाहिँ गएर कर्मचारीलाई ट्याप्पै घाँटी नै निचोर्ने काम नगरौँ, राय सल्लाह दिएर काम गर्दै लैजाउँ। हाम्रा छोराछोरीहरूको भविष्य बनाउनुपर्छ। त्यो टिचरलाई राम्रो गरेनौँ भोलि जाइहाल्छ, त्यो सचिवलाई राम्रो गरेनौँ भोलि अर्को ठाउँमा जाइहाल्छ।
तपाईँ त फेरि सचिवै नराख्ने कार्यकालको वडा सदस्य पनि हुनुभएको रहेछ नि।
त्यो पनि मैले पहिला सबै काम गर्दै नै आएको हुँ सर। त्यसैले गर्दा कर्मचारी, जनप्रतिनिधि अनि अभिभावक, हाम्रो वडा अध्यक्षज्यू अनि मेयर साहेब, उपमेयर साहेबहरूले हामी चाहिँ यहाँका संरक्षक हौँ। त्यसैले गर्दाखेरि यो वडा बनाउने हाम्रो हात हो। त्यसैले गर्दा कर्मचारी पनि बाहिर नपाउन्, हामी पनि बढ्ता नभौँ। अर्को पालि जे हुन्छ हुन्छ, यसै पालि हामी निमट नामट पारिहाल्ने भन्ने किसिमको भावना चाहिँ राखिदिनु भएन। अनि हामीले गरेका कति कामहरू पनि यहाँ अब केही भएन भएन भन्दै हुनुहुन्छ नव प्रतिनिधिज्यूहरूले। गर्न त धुमधामै गरेका छौँ हामीले पनि। बाटाहरू कहाँ कहीँ थिएनन्, एउटा लोकमार्ग यो उँभो जाने लोकमार्ग थियो, अहिले जताततै जुन गाउँमा जाँदाखेरि पनि बाटोहरू तयार गरेका छौँ। अब यिनै बाटाहरूलाई चाहिँ निरन्तरता दिएर बाटो राम्ररी चलुन् भन्ने हाम्रो कामना हो। अनि हाम्रो मेयर साहबले भन्नुहुन्छ दिगो विकासको लागि ठुलो योजना लाउने हो, यस्ता सानातिना भनेर भन्दै हुनुहुन्छ। कृपया ठुलै योजना गर्दाखेरि साना सबै छाया पऱ्यो भने त हामीलाई पनि दुःख लाग्ने भयो, बाटाहरू नचल्ने भए, काहीँ चाहिँ मर्मत गर्नु छ, काहीँ लडेका छन्, काहीँ के गरेका छन्, तिनीहरूलाई पनि मर्मत समार गर्दै जाने। अनि अर्को विद्यालयको कुरो, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू आउनुभएको छ। हाम्रो विद्यालय 5 क्लास चलिराखेको छ, 2 जना शिक्षकहरूले काम चलाइराखेका छन्। यसमा गुणस्तर हुनु त होइन, विद्यार्थी रुङ्ने लौरो लिएर रुङ्ने काम मात्रै गर्नु परेको छ। अब पहिला पञ्चायतकालमा मैले काम गर्दाखेरि नि 5 जना शिक्षकहरू हुन्थे, हेड सरदेखि अरू 5 जना 5 क्लास पढाउने 5 जना टिचरहरू हुन्थे, अनि कार्यालय सहयोगी पनि हुन्थे। अनि थोरै ठाउँ अनुसारको तल गौरीशङ्कर भन्ने स्कुलमा 15 जना 10 जना विद्यार्थी हुन्थे। अब त्यहाँको विद्यार्थी आउन नसक्ने हुँदा अनि 5 जना टिचर दिएको हुन्थ्यो। अब यहाँ यो 2 जना शिक्षकले कुन विषय पढाउने, कति बेर पढाउने, त्यो पनि हेड सर प्राय अफिसै जानुहुन्छ। यहाँको विद्यालयको यही विद्यालय, यो पाथिभरा विद्यालय हो, यसमा 2 जना शिक्षक हुनुहुन्छ। माथिल्लो जनता प्रावि भन्ने आधारभूत विद्यालय, त्यहाँ 2 जनै हुनुहुन्छ। महाकालीमा भर्खर 3 जना, पारीकोमा 3 जना छन् र राम्ररी विद्यालयमा शिक्षक पुरा भएको यो मयम मावि मात्रै हो। त्यसैले गर्दा हाम्रा नेता, प्रमुख प्रशासकीयज्यू अनि यत्रो पत्रकार महासङ्घ सबै भेला भइदिँदा हामीले त यहाँ त अँध्यारो दिन पनि उज्यालो भए जस्तो लाग्छ। हामीलाई त केही गरिदिनु भएन, 5 वर्षमा त देखै परिदिनु भएन। हामीलाई यस्ता राय सल्लाह सुझाव दिनुहुन्थ्यो भने हामी पनि केही गर्ने पो थियौँ कि। अनि धेरै खुसी लाग्यो यसमा चाहिँ। र यहाँको दुःख सुखहरू चाहिँ सबै क्षेत्रमा यहाँहरूले हेरिदिएर प्रमुख प्रशासकीय अधिकृतज्यू नै यहाँ धेरैपल्ट आउनुभएको छ। मयम माविमा पनि 2 पल्ट 3 पल्ट भेट भयौँ। उहाँले देख्नुभयो चट्टै बाहिर रोकन राम्रो देखेपछि राम्रै रहेछ यहाँ, यस्तो राम्रो भयो भने यहाँका टिचरहरू भन्ने भयो होला। तर अब भित्र गुदी चाहिँ फर्सी कुहिएको देखिँदैन अरे। त्यस्तै गरी कस्तो के हो अब यहाँ हाम्रो जनप्रतिनिधिहरूले नानी पर लग्यौँ, के गर्यौँ, बा बोर्डिङ पढाउने विचारले लानुभयो, बा पढाइ नभएर लानुभयो, बा त्यो विद्यालयमा पुर्याउनु नै नभइकन उता लानुभयो, त्यो पनि उहाँकै कुराले मात्रै भएन, शिक्षकहरूमा पनि बसेर सरसल्लाह।
म राजेन्द्र बहादुर कार्की, फुङलिङ 10। विशेष गरेर मैले यो शिक्षाको लागि मात्रै भन्न चाहिरहेको छु। शिक्षामा चाहिँ यो हाम्रो एउटा मावि छ। हरेक बजेट, वर्षेनी बजेट गोल्फेमा भनेर सबै बजेट चाहिँ त्यहाँ खाँद्ने अनि अरू जनतालाई अलिक ओझेलमा पार्ने यस्तो काम भइरहेको थियो। र त्यहाँ चाहिँ व्यवस्थापन समिति, अभिभावक, विद्यार्थी, शिक्षक सबै नै टिट फर ट्याट नभएको कारणले आफ्नो जिम्मेवारी क्या हो थाहा छैन, त्यहाँ मातेर जानुहुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। त्यस्तो त्यस्तो कारणले फेरि बल चाहिँ त्यही स्कुलमा मात्रै गरिरहेको, छँदा खाँदा स्कुल लडायो, फेरि अर्को बनायो, फेरि अर्को माग गर्यो, फेरि अर्को बनायो, फेरि अर्कोलाई छोडो अर्को भात खाने ठाउँ बनायो। त्यहाँ चाहिँ धेरै लापरवाही भइरहेछ। मेरो तर्फबाट म प्रशासकीय अधिकृतज्यूलाई एउटा लिस्ट बनाएर देखाउँछु, सक्यो भने म भोलि देखाउँछु, सकिनँ भने 3-4 दिन लाग्छ। त्यो लिस्ट हेरेर उहाँले एउटा निर्णय गरिदिनु होला।
स्कुलमा के के गर्न सकिन्छ भनेर मैले पनि त्यो स्कुलको अध्यक्ष गरौँ भनेर 4 पटकसम्म निवेदन दिएँ र त्यहाँ दक्ष व्यक्ति, अनुभवी व्यक्तिको खाँचो त्यहाँ पुर्ताल नभएको कारणले स्कुल चाहिँ अगाडि बढ्न सकेको छैन। मैले पनि त्यहाँ गर्छु भनेर 4 चोटि चाहिँ निवेदन दिएँ, तर मेरो पालो कहिले आएन। र मैले पोहोर एउटा स्कुललाई के गर्ने त भनेर एउटा लिस्ट बनाउँदै थिएँ। अनि त्यो लिस्ट चाहिँ इमेजमा कम्प्युटर गर्दै जाँदाखेरि लक्ष्मी आङसामले देखेर त्यो लिस्ट चाहिँ एउटा कपी मागेको थियो। मैले नेताहरूलाई हामीले सिकाउने हाम्रोबाट लिनु पर्दैन, नेताहरूले आफै जान्नुपर्छ भनेर त्यसलाई मैले दिइनँ। म त्यो लिस्ट चाहिँ उहाँ अधिकृत सरलाई देखाउँला भोलि।
यस शिक्षादेखि बाहेक चाहिँ यो के अरे अल्लो भन्ने पनि यहाँ आउँथ्यो, अलिअलि पाउँछ। त्यो अल्लोबाट केही यो ब्याग केही उत्पादन हुने चिजहरू उत्पादन गर्न हुन्थ्यो कि त्यस सम्बन्धी पनि हामीलाई तालिमको खाँचो छ यहाँनिर। अनि यो स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरको पनि हजुर चलिरहेको छ।
उपप्रमुखज्यू, के गर्न सकिन्छ यो अल्लो प्रशोधन लगायतका क्षेत्रमा के गर्न सक्छ नगरपालिकाले?
अल्लोको कुरा पहिला पनि धेरैचोटि उठेको हो। यहाँ यो 10 नम्बर र 11 नम्बरमा अल्लोको कुरा धेरैचोटि उठेको, त्यसलाई प्रशोधन गरेर अब अल्लोलाई त हामीले त्यसलाई चाहिँ यो धागो उ गर्ने भनेर त्यो अल्लाको धागो उत्पादन गर्ने भनेर त्यसलाई एकचोटि कोसिस पनि गरेको हो हाम्रो गम्बार दाई हुँदाखेरि पनि होइन। त्यसलाई कतिको प्रभावकारी गर्न सक्नुभयो त्यतिखेर। अब यसलाई हामीले घरेलु तथा साना उद्योगहरूमा यसलाई युज गर्न सक्छौँ होइन। त्यसको अब त्यसलाई प्रशोधन गरेर धागो निकालेर, तर त्यो चाहिँ एकचोटि धागो निकाल्न कोसिस गरियो, तर के भयो भने यहीँका अब जसले धागो निकाल्नुहुन्छ उहाँहरूले चाहिँ यो चाहिँ एकदमै कस्ट महँगो पर्दछ, यसलाई हामीले बेच्दाखेरि पनि धेरै महँगोमा बेच्दाखेरि मात्रै हामीलाई पोसायो होइन।
तपाईँलाई अर्को पनि एउटा जानकारी गरौँ मेयर साहबलाई पनि, यो जसले तालिम दिनुहुन्छ उहाँहरूले तालिम खर्च पनि ल्याउनुहुन्छ अनि तालिम पनि दिनुहुन्छ, अनि पछि जे सामग्री बन्छ फेरि उहाँहरूले नै लानुहुन्छ। तालिम दिने खर्च पनि पहिल्यै छुट्याइएको हुन्छ, त्यो खर्चबाट तालिम पनि दिनुहुन्छ, उहाँहरूलाई अल्लोको कपडा बन्न लाउनुहुन्छ, त्यो बनाइएको कपडा फेरि उहाँहरूले नै फिर्ता लानुहुन्छ। त्यो फिर्ता लान मिल्छ कि मिल्दैन? खर्चको लागि सबै त्यसमा खर्च विनियोजन भएपछि त्यस्तो कपडाहरू फिर्ता लान मिल्छ कि मिल्दैन? किन लगिन्छ? अनि त्यो लगेर फेरि ठुला बडा हुने खानेहरूले बाँड्ने गरेको पनि पाइन्छ। यसमा नियमन हुन्छ कि हुँदैन? कसरी नियमन गर्नुहुन्छ?
यो त खास यस्तो हो नि त, जस्तो अल्लोबाट उत्पादन भएका अल्लो मात्रै नभनौँ न, हरेक सिपमूलक कार्यक्रमहरू हामीले नगरबाट विनियोजन गरेको रकमहरूबाट हामीले जति पनि सिप सिक्छन्, सिप सिकेपछि त्यो सिप सिकेका वस्तुहरू चाहिँ नगरपालिकामा फिर्ता गरेर नगरपालिकाले चाहिँ कुनै काममा त्यसलाई बेचबिखन गरेर आम्दानीमा बाँध्न पनि सक्छ। अनि कुनै जस्तो बाढी पीडित, पहिरो पीडितहरूलाई आगो लागि भएको बेला त्यस्तो आपद विपद परेका मान्छेहरूलाई उसले चाहिँ के अरे त्यो दिएर होइन राहत वितरण गर्न पनि सक्छ।
वितरण पनि गर्न सक्छ, आफैले लाउन पनि पायो सक्यो होइन?
त्यो चाहिँ आफूले लाउने चाहिँ अब कतिवटा वार्डमा लाए, कतिवटा धेरै वार्डले चाहिँ वार्डैमा राखेको अवस्था छ होइन। धेरै वार्डले धेरै चाहिँ नगरबाट गरेका कार्यक्रमहरू त महिला अब विशेष गरेर यो सिपमूलक कार्यक्रमहरू लक्षितको महिला शाखाबाटै हुन्छ, कार्यक्रमहरू गरेका छन्। अब त्यो चाहिँ हामीले शाखामा बुझ्नुपर्ने छ, त्यो सामग्रीहरू फिर्ता लगेर के के गर्दै हुनुहुन्छ, राखिराख्नु भएको छ कि, धेरै चाहिँ राखेको पनि बुझिरहेछु मैले, राखिराख्नु भएको छ कि यस्तै अब आपद विपद परेको मान्छेहरूलाई के अरे राहत स्वरूप दिनुभएको छ कि त्यसलाई बेचेर आम्दानीमा बाँड्नु भएको छ कि, त्यो चाहिँ हामीले बुझ्नु बाँकी छ होइन।
कहिलेसम्म बुझ्नुहुन्छ, कहिलेसम्म सार्वजनिक गर्नुहुन्छ?
अब हामी तत्काल अब हाम्रो मिटिङ भोलिदेखि सुरु भएपछि त हाम्रो त यही बुझ्ने कामै हो क्या सबै। अब हामी जब आधिकारिक हुन्छौँ नि, हामी समितिहरू बनाइसक्छौँ, त्यो सबै समितिका आफ्नो काम छन्। अब सामाजिक विकास समिति बनेपछि सामाजिक विकास समितिले गर्ने काम आफ्नो छ, न्यायिक समिति बनेपछि न्यायिक समितिले गर्ने काम आफ्नो छ। अब थुप्रै आफ्आफ्नै पाटा छन्, ती आफ्आफ्ना पाटाले आफ्आफ्नो समितिले आफ्आफ्नो कामहरू हेर्ने हो, कहाँ कहाँ के के भएको छ नगरभित्र, यी सबै कुराहरू। अब हुन त हाम्रो हाकिम साहब अलि नयाँ हुनुहुन्छ, उहाँलाई कति थाहा छ, योभन्दा अगाडि मैले चाहिँ त्यो बुझेको छु। अर्को कुरा अघि अल्लाको कुरा गरिसकेकै थिइनँ। अल्लाको अल्लोदेखि चाहिँ हामीले धागो उत्पादन गरेर अल्लाका कोटहरू अब धेरैचोटि एकचोटि फुरुममा चाहिँ कोटहरू पनि उत्पादन गरे होइन र जस्तो लाग्छ है मलाई होइन। तपाईँहरूले उत्पादन गर्नुभयो, तर त्यो त कतिको तपाईँहरूले त्यसलाई क्वालिटीको बनाउन सक्नुभयो या सक्नु भएन। क्वालिटीको बनाउन सक्नुभयो भने अहिले पनि बजारमा के अरे उता धनकुटा, तेह्रथुम कहाँ कहाँदेखि लिएर हाम्रो शेखर दाहालले बेच्दै हुनुहुन्छ, बाहिरदेखि ल्याएर अल्लोको कोटहरू लगायत अरू कोटहरू पनि उहाँदेखि ल्याएर बेच्दै हुनुहुन्छ। यहाँहरूले त्यसलाई चाहिँ अलिक क्वालिटी को कोटहरू बनाउन सक्नुभएको भए होइन, कपडाहरू बनाउन सक्नुभएको भएदेखि त त्यो पनि हामीले यहाँनिर बजारमा बाहिरदेखि ल्याइराख्नु पर्ने थिएन। मैले त भने त तालिमहरू हरेक सिपहरू सिकायो, त्यो सिपमै सीमित हुन्छ। जति तालिम गर्छौँ, जति दिन तालिम गर्छौँ त्यो तालिममै सीमित हुन्छ। हामीले त्यसलाई चाहिँ उत्पादन गर्न सकेन, त्यसको आउटपुट निकाल्नै सकेको छैनौँ। कि अब हामीले हरेक सिप सिकाउँदाखेरि त्यसको आउटपुट निकाल्नुपर्छ, अनि मात्रै हामीले यहाँनिर बजारमा चाहिँ बाहिरको सामग्रीहरूलाई चाहिँ अब बाहिरको सामग्रीहरू ल्याउनु नपरोस् न, कम्ती पनि ताप्लेजुङको सामान भनेर बाहिरबाट आउने मान्छेहरूले, पर्यटक यहाँ अब पाथिबाट आउने मान्छेले लगायत विभिन्न काममा आउने मान्छेहरूले ताप्लेजुङको सामान भनेर, ताप्लेजुङको चिनो भनेर लान सकुन् न त। त्यो पो गर्नु पर्यो त हरेक सिपहरू सिक्दाखेरि त हाम्रो नगरमा।
हस्, हुन्छ। वडा अध्यक्षज्यू, तपाईँ चाहिँ अलि भर्खरको युवक पनि हुनुहुन्छ। युवाहरूले नेतृत्व गरेको वडा राम्रो हुन्छ, सबल हुन्छ, सक्षम हुन्छ भनेर देखाउनका लागि अब हामी अर्को वर्ष यो कार्यक्रम लिएर तपाईँकामा आयौँ भने तपाईँले मैले यो काम चाहिँ आहा राम्रो गरेँ है भनेर हामीलाई के सुनाउनुहुन्छ होला एक वर्षपछि?
धन्यवाद आनन्द सर। विशेष गरेर फुरुम्बोलाई अलिकति नयाँ तरिकाले लानुपर्छ भन्ने नै हो। हामीले हिजो निर्वाचन लड्दै गर्दा पनि हामीले घोषणापत्रमा के हामीले प्रतिबद्धता गरेका छौँ भने अलिकति कृषि क्षेत्रलाई फोकस गरेर होइन, अलिकति उन्नत जातको होइन तरकारी बालीहरूको बिउ बिजन ल्याएर वार्डले अनुदान दिएर यहाँ उत्पादन भएको वस्तुहरूलाई कसरी बजारीकरण गर्ने त भन्ने हिसाबले हामी त्यो हिसाबले काम गर्छौँ भनेर प्रतिबद्धता गऱ्यौँ, त्यो एउटा रहनेछ। र अब यही आयो के अरे शिक्षा, गुणस्तरीय शिक्षा कसरी प्रदान गरिन्छ त्यसलाई पनि अलिकति हामी सुधार गरेर लान्छौँ। किनभने अलिकति अब एक वर्षमा के न के एउटा सिस्टम बसालेर हामी जानेछौँ। र बाटो भयो, सडकहरू जति पनि यहाँ अघि हाम्रा पूर्व निवर्तमान वार्ड सदस्यले भन्नुभयो, जति पनि यहाँ बाटाहरू भएको छन्, पहिले निर्माण भएका बाटाहरूलाई स्तर उन्नति गर्दै लानेछौँ। र हामीले के सोचेछौँ भने कसरी हुन्छ 12 महिना चल्ने गरी त्यो तरिकाले काम गरेर जानुपर्छ। सडक त खुनी हो, तर अहिले कस्तो भने
तर तपाईँसँग एउटा चुनौती पनि रहेछ नि, तपाईँ एउटा पार्टीको वडा अध्यक्ष हुनुहुन्छ, अरू सदस्यहरू अर्को पार्टीको हुनुहुन्छ, एक दुई दिनदेखि पार्टीगत खिचातानी पनि सुरु होला।
हजुर त्यो हुँदैन, मलाई लाग्छ जहाँसम्म मलाई लाग्छ त्यो त्यस्तो हुँदैन होला। किनभने हामीले अब यहाँ कुनै व्यक्तिगत स्वार्थ छैन, किनकि फुरुम्बोलाई अलिकति विकास गरेर ल्याइजाउँ, यसलाई नमुना वार्ड स्थापित गरेर ल्याइजाउँ भन्ने नै हामी सबैको एउटा कन्सेप्ट छ। त्यो हिसाबले पनि भोलि त्यस्ता काम गर्ने कुरामा, विकास गर्ने कुरामा त्यो बाधा अवरोध चाहिँ आउँछ जस्तो मलाई लाग्दैन।
प्रेमबहादुर लिम्बूबाट सुनौ न, हुन्छ कि हुँदैन? अब त्यो दलीय स्वार्थ त स्वभावैले होला नि, तपाईँलाई कस्तो लाग्छ, हुन्छ कि हुँदैन
हामीबाट त्यस्तो हुँदैन, हामी मिलेरै काम गर्छौँ, मिलेरै जान्छौँ भन्ने हाम्रो धारणा छ अहिलेसम्म चाहिँ।
अहिले तत्कालका लागि? पछि के हुन्छ थाहा छैन।
होइन, पछि पनि हाम्रो त्यस्तो हुँदैन, हामी मिलेरै जान्छौँ, मिलेरै काम गर्छौँ भन्ने हाम्रो धारणा छ।
कृष्ण दाई के होला, बुढाले भनेको सुनेनन् भने केटाहरूलाई फेरि भन्ने पनि होला नि, दम्ब पनि हुन्छ नि एक खालको।
अब धन्यवाद आनन्द सर, तपाईँले बडा गजबको कुरा सोध्नुभयो। अब यो भोलि गएर चाहिँ नि यहाँ दुईटा दलबाट वडा सरकार, स्थानीय सरकार बनेको छ, त्यो ठिकै हो। भर्सक अब हाम्रो चाहिँ मान्यता के हो भन्दाखेरि अब उमेरको हकमा म ठुलो छु, एउटा जिम्मेवारीको हकमा भाइहरू माथि हुनुहुन्छ। म उहाँहरूलाई हिजो पनि भन्ने गर्थेँ, बाबु काम राम्रो गरेर जानुपर्छ, हामी एउटा सबैको हितको लागि अगाडि बढ्यौँ, पार्टीभन्दा माथि उठेर हामी अगाडि बढ्नुपर्छ। हिजोका यहाँ जुन चाहिँ नि अलिकति कमजोरी भएका कुराहरू राम्रो टिका टिप्पणी उठाएर जानुपर्छ। तपाईँहरूको राजनीति स्थायी तपाईँहरूको सुरुवात मात्रै हो, हामी बुढो भयौँ, अब काम राम्रो गरेर जानुपर्छ भनेर म बारम्बार वडा अध्यक्षज्यूलाई म भन्दै आएको छु र हिजो पनि र आज पनि भन्दैछु। अब यति भन्दा भन्दै अब त्यही अब तलमाथि भयो भने त तपाईँको एउटा दुईटा अब कतिवटा हुन्छ त्यो अब भविष्यले बताउँदै जान्छ, त्यही हो मेरो भनाइ।
खोचे थाप्ने कुरो त गरिहाल्नु भयो नि।
अब होइन, भएन भने त भइहाल्छ त्यस्तो त।
अन्त्यमा मेयर साहब, सहभागी यहाँका वडाध्यक्ष, वडा सदस्य अनि सहभागीहरूको कुरा सुनिसकेपछि फुर्मुका लागि नगरपालिकाले के चाहिँ गर्नुपर्ने रहेछ, कस्तो खालको काम गर्नुपर्ने रहेछ, भन्ने अनुभूति गर्नुभयो? कन्क्लुजन के आयो तपाईँबाट? पर्यटकीय क्षेत्रको त खासै कुरा उठेन, तथापि पनि के गर्यो भने मेयरको जिम्मेवारी पुरा गरिने रहेछ जस्तो लाग्यो तपाईँलाई?
आनन्दजी, अलिकति यहाँको हाम्रो जनप्रतिनिधि साथीहरूले बोलिरहँदाखेरि मलाई चाहिँ कस्तो लाग्यो भनेदेखिलाई यहाँहरूको खासै त्यस्तो ठुलो समस्या जस्तो मलाई लागेन। किन भन्दाखेरि उहाँले सामान्य विद्यालयको कुरा र तरकारी खेतीका कुराहरूदेखि लिएर सानो बाटोघाटोको कुरा गरिरहेछ। त्यस्तो ठुलो महत्त्वपूर्ण अब गरिहाल्नुपर्छ भन्ने कुरो पनि होइन। उहाँले 5 वर्षमा चाहिँ सक्नुपर्छ है भन्ने जस्तो कुराहरू आयो है।
तपाईँ पनि भाग नै खोज्नुभयो होइन?
अनि अरू यहाँ हाम्रा जति पनि 10 नम्बर वडाका दाजुभाइ तथा दिदीबहिनीलाई प्रश्न राख्दाखेरि उहाँहरू नबोल्दाखेरि साँच्चै विकास चाहिँ यहाँ भएकै रहेछ जस्तो पनि लाग्यो। त्यसले गर्दाखेरि अब मैले देखेको कुरो चाहिँ अब शैक्षिक क्षेत्रका कुराहरूमा चाहिँ अलिकति विद्यालय अनुगमन गरेर त्यसलाई अलिकति गुणस्तरीय शिक्षाको लागि हामीले केही गर्नुपर्छ कि जस्तो लागेको छ। अब जस्तै अब वडा अध्यक्षज्यूले भनिरहँदाखेरि, यहाँ हाम्रो वडा सदस्यज्यूले भनिरहँदाखेरि यो चाहिँ एकदमै महत्त्वपूर्ण हामीले पहिलो प्राथमिकतामा राखेर गर्नुपर्ने कुराहरू देखियो। अब बाटोको कुराहरूमा त उहाँले भनिसक्नुभयो। अब हाम्रो बाटो अलिकति यहाँ ट्र्याक खन्नुपर्ने छ, यो माथि यो मयमबाट चाहिँ माथि के अरे पाथिभरा जाने होइन, उहाँले पहिलो प्राथमिकता चाहिँ त्यो दिनुपर्छ। अरू त अब हामीले त त्यसै ओझेलमा परेको हो। हाम्रो पूर्व मन्त्री पर्यटन योगेश भट्टराईले हाम्रो बाटोलाई समाप्त बनाएको भन्ने कुरो त यहाँहरूले जानकारी गराएकै छ होइन?
तर यहाँ त भन्नु भएन नि,
होइन, मलाई अगाडि नै भनेको थियो, उहाँले निकाल्नु भएन। अब फेरि सोध्नुहोस् न, उहाँलाई चित्त त दुखिया छ नि, त्यो विषयमा दुखिया छ नि।
त्यो विषयमा उहाँले
अब भन्नुहोस् न, त्यो बाटोलाई अहिले ओझेल परेर माथि सुकेटारबाट आउनु पर्ने कुरोमा उहाँले राख्नुभयो नि त, गुम्बा डाँडाबाट तेर्सो चाहिँ बाटो बनाइदिएको भयो भने हामीलाई बजार जान सजिलो हुन्छ भन्ने कुरो त राखिसक्नु भएको छ नि।
त्यो त तपाईँहरूले गर्नु पर्यो पनि भन्नुभयो नि उहाँहरूले।
होइन, त्यो त हामी गर्ने नै भनेको छौँ। किनभनेदेखिलाई त्यो नगरपालिकाकै मापदण्डभित्र परेको हुनाले त्यसलाई अलिकति पहिलो कुरो चाहिँ उहाँहरूलाई पनि एउटा सहज होस् सदरमुकामबाट यहाँ आउनलाई बजारबाट होइन भन्ने कुरोले अब त्यसलाई हामीले स्तर उन्नति गर्नलाई त हामीले अब यो वर्ष नभए पनि अर्को वर्ष त हामी राखिहाल्छौँ नि।
यो कस्तो भने एउटा यो नगरपालिकाभरिको एउटा समस्या नि। गत हाम्रो यो 10 नम्बरमा पनि घर अभिलेखीकरण त्यो त्यसको लागि पैसा उठाएको थियो। यो हाम्रो 10 नम्बरमा पनि अब लगभग आधी वार्डवासीले त त्यो रकम बुझाइसक्यो होला, तोकेको अनुसार 1000 कति 700देखि लगेर 1500 3000सम्म कति होला।
1500 उठाएको छ।
त्यसको चाहिँ यहाँ अब समस्या छ क्या, यहाँको वार्डवासीले एकदम कुरो उठाएको छ। त्यो के कारणले गर्दा त्यसको अभिलेखीकरण प्रमाणपत्र अझैसम्म दिनु सकेको छैन।
पैसा कहाँ लगानी भयो?
त्यो पनि अब हाम्रो नगर प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृत नै हुनुहुन्छ, त्यो कुरालाई पनि हामीले अब समाधान गरेर जानु छ त। नउठाउने बाँकी रहेकोलाई कसरी उठाएर जाने हो र किन दिइसकेकोलाई किन प्रमाणपत्र के कारणले गर्दा रोक्यो?
हाम्रो के तिर्न आउने?
त्यो चाहिँ एउटा कस्तो भने मलाई लाग्छ यो 10 नम्बरको मात्रै समस्या नभएर नगरपालिकाभरिकै समस्या भएको छ। त्यो एउटा चुनौती रहेको छ हाम्रो।
घर
त्यसलाई अब कसरी जाँदा उपयुक्त हुन्छ? हाम्रो मेयर साहब पनि हुनुहुन्छ, उपमेयर साहब पनि हुनुहुन्छ, प्रमुख प्रशासक अधिकृतज्यू यहीँ हुनुहुन्छ।
खाइ खाइ।
त्यसलाई पनि अलिकति ध्यान दिएर अगाडि जानुपर्ने, एउटा मिलाएर जानुपर्ने एउटा बाध्यता मैले बुझेको छु।
हस् हुन्छ। प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि यसलाई नोट गर्नुभएको छ, उपप्रमुखले पनि नोट गर्नुभएको छ। तपाईँहरूको पनि कार्यपालिकाको बैठक बस्दा पक्कै पनि तपाईँ मार्फत हरेक नागरिकले पुग्ने गरी जवाफ उहाँहरूले दिनु नै हुन्छ होला। यो कार्यक्रममा सहभागी भइदिनु भयो नगर प्रमुख अमिर मादेन, उपप्रमुख भीमादेवी ओझा, प्रमुख प्रशासकीय अधिकृत त्रिलोचन रिमाल, वडाध्यक्ष सन्तोष लिम्बू जो युवा पनि हुनुहुन्छ, कार्यपालिका सदस्य कमला खत्री, वडा सदस्य कृष्णप्रसाद लिङ्खिम। उहाँलाई युवा भन्दै गर्दा उहाँ अलिक वृद्ध पनि हुनुहुन्छ पनि भन्नु पर्ला, तर वृद्ध हुन मान्नु नहोला होइन। प्रेम बहादुर लिम्बू वडा सदस्य, पम्फा दमाई वडा सदस्य लगायत सम्पूर्ण सहभागीहरूलाई सहभागी भइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम यहीँ सकिएको अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।